है।
अँ गङ्गटा हेर न, गङ्गटा यो सबै चलिरहेछ नि त नि।
ए चल्दो रहेछ त नि। अक्टोबस चलिरहेको छ नि,
यो पनि सबै चलेछ नि त नि।
गाउँबाट जिउँदो।
पानी यस्तो चलाएर छ अनि यो सबै माननको जुत्ताहरू होला,
ल यो चाहिँ आयो जुत्ता 100मा 3टा हो क्या यतातिर चाहिँ।
माननको होला हौ।
ल 15,000। आमामा के साह्रो महँगो हो, सस्तै महँगो हो
अङ्गुर भने अङ्गुर
15,000। आमामा खुर्सानी यो के को बिउ हो?
यो भटमास जस्तो छ हौ।
भटमास है के है? भटमास।
पटुका बाँधेर हिँड्नु परेको छ।
बिचरा अस्ति भर्खर। सम्पूर्णलाई नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ है। यो भनेको पनि धेरै भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो, स्वागत मात्रै गर्ने हो है। साथीहरू कसैले पनि हेर्दिन्न मेरो भिडियो, कस्तो लाग्छ। तर आज चाहिँ हामी यहाँ फेगामको बजारमा चाहिँ बजार लागेछ भनेर चाहिँ हिँडेर आइयो घरदेखि यता माथिको बाटो हुँदै।
2.5 किलोमिटर
कति हिँड्यो? 2.5 किलो। बिरामी मान्छे पानी बोकेछ हातमा, बिरामी मान्छे अब यस्तो बल छ है, साह्रै बल छ बिरामी मान्छेले पनि। टक्क आज हिँड्यो सरर, हामी दुईजना गफ गर्दै सिसिला हाल्दै बस्दै पानी खाँदै हिँड्दै आइयो क्यारे। बल्ल बल्ल यहाँ चाहिँ आइपुगेको छ। एकछिनपछि अब फेरि टक्क यहाँनिर के के बजार लाग्छ देखाइहाल्छु। खासै राम्रो राम्रो कुराहरू त पाइँदैन होला त्यो है। हेर्दाखेरि यसो सर हेर्दा तरकारी सरकारी हुन्छ, लुगाहरू हुन्छ, हामीलाई चाहिने एउटा केही हुँदैन। त्यही पनि
तरकारीहरू हुन्छ।
आजको हिँडाइ कस्तो भयो त?
आजको हिँडाइ ठिकै भयो।
ठिक छ? कति गाह्रो छ?
पटुका बाँधेर हिँड्नु परेछ, पटुका बाँधेर
गाह्रो छैन हजुर?
हिँड्नु परेछ।
बिचरा अस्ति भर्खर अपरेसन गरेको 1 महिना भयो होला सायद, 1 महिना लगभग भयो होला। गाह्रो छ बिचरा, के गर्ने, यस्तै छ।
आयो सोन्जाने गाडी।
ल अब सर बजार देखाउँछु। अब
बजार खिचिँदै रहेछ बजार।
चाहिँ बजार सुरु भयो। माछा, आमामा के साह्रो माछा है, के अक्टोपस पनि यार सेल लागेछ। 5,000 5,000 5,000 8,000। ए बुढाबुढीहरू गफ गरिरहेको छ। आमा खाना खानुभयो के छ कसो छ भनेर। यहाँनिर ए सिद्रा माछाको बजार रहेछ। आमामा हेर्नु त माछा हेर्नु सबै लुगाहरू बच्चाहरूलाई। आमा पोकेम्यानको बच्चाहरूको लागि कति राम्रो राम्रो लुगाहरू। केटी मान्छे लुगाहरू राम्रो है, हेर्नु न। ओहो जामा, ओ पाइँट पनि रहेछ त, सेल पाइँट पनि सेलमा लगाएको छ नि त्यहाँ।
बच्चाको राम्रो हुन्छ, फेरि महँगो हुन्छ नि।
खुर्सानी यतातिर खुर्सानी रहेछ। यो सिधै होइन, सिधै लाग्ने। आमामा खुर्सानी यो के को बिउ हो?
यो भटमास जस्तो छ हौ,
भटमास है के है? भटमास होला हौ।
भटमास जस्तो।
आमामा खुर्सानीहरू साह्रै महँगो छ, एउटालाई 100 पर्छ होला। मकै पनि यसरी।
यो उयस के हो हेर्नु त, यो चाहिँ बदमको हो के?
बदम हो, बदम हाम्रोतिर हुन्छ,
हुन्छ होला नि।
लाउनु त बदम। खुर्सानी मकै पनि रोप्दैछ यार। फर्सी अन्डा होइन त ओरन
यो त के को
सेलै सेल छ। जिन्स प्यान्टहरू, आमा लुगाहरू दामी दामी हुन्छ त है।
यसो त राम्रो हुन्छ लुगाहरू पनि।
ल सरर लुगाहरू पनि छ। आमा चड्डीहरू नि त कति दामी दामी।
यहाँ त लेडिज एन्ड जेन्ट्स
घाँटीतिर भएन मोजाहरू सरेर घाँटी।
भर्खर खिच्न थालेछ क्या।
आमामा के साह्रो गाँठे। यत्रो बजार लाग्थेन, थाहा थिएन त मलाई त,
बजार सानो लाग्छ त, यता परसम्म हुन्छ नि, उ पर हेर्नु न।
ठुलै लाग्दो रहेछ त। ल उतासम्म रहेछ त। जाने टोइलेट जाने हो।
खोइ एकछिनमा हेरौँ न पहिले।
फ्राई प्यानहरू आमा
हेर्नु बिस्तारै हेर्नु न।
बिस्तारै हो।
यस्तो भाँडाकुँडा पनि रहेछ यार, तर अस्ति त थिएन नि त त्यति।
ए आज ठुलो रहेछ बजार लागेको रहेछ। आमामा खुर्सानी त स्याउहरू
यस्तै रातो खोर्सानी हुन्छ कि।
यहीँबाट उठाउने अहिले। आमामा के साह्रो महँगो हो, 10,000 नि त यो छामे।
10,000 टिभी कति हो? 10,000 रहेछ टिभीको यार।
ओहो एउटालाई 15,000। आमामा के साह्रो महँगो हो, सस्तै महँगो हो।
15,000
अङ्गुर बेच्नु भने अङ्गुर 10,000 कस्तो दामी धेरै रहेछ नि यार।
अङ्गुर आमाम हिजो ल्याएको त पैसा।
तर के भने हिजो छ
टमाटर हेर्नु न 10,000 रहेछ यार किलोको। के झिँगे माछा रहेछ,
मजाले खिच्नु न,
झिँगे माछा पनि देखिरहेको छ।
खोइ त नि खिचेको छैन उयसमा
माछा काट्ने बाजे हातमा हान्दैन भने कस्तो फास्ट हाल्छ कि।
हेर्नु हिँड्नु न, हेर्नु त के यता आउनु, यता जाउँ न, सानो सानो हेर्ने यता पर नै हुन्छ, सानो सानो घुमौँ न।
ल ठिक छ, छानो भन्छ यसलाई चाहिँ।
एउटा सुपाकोलाई 15,000।
देखि 15,000 आमा। अस्ति त हामीले बेलुका आएको थियो, बेलुका आयो भएर चाहिँ खासै देखेको थिएन क्या।
तर अहिले दिउँसो अझै लागेको छैन, दिउँसो कम हुन्छ त यहाँ।
कर्कलो पनि बेच्दो रहेछ यार।
खै के हो यो
ल यतातिर चाहिँ माछाहरू छ। माछा के यार, माछा त कुहिसके जस्तो
माछा पनि हो यार, के गरेर राखेको यो, कहिले कसरी खाने हो यो?
कहिले बेच्छ माछा
यिनीहरूलाई कुहिएकै खाने खानु त झिङ्गा लागेको।
के छ र आमा कुइ छ्या भन्नु त नहुने। त्यो चाहिँ के हो यो चाइनिजहरू खाएर देख्छ है। जुत्ताहरू छ यतातिर, के राम्रो जुत्ताहरू आमा।
यो सबै मानवको जुत्ताहरू होला,
ल यो चाहिँ आयो जुत्ता 100मा 3टा हो क्या यतातिर चाहिँ।
मानवको होला हौ जुत्ता।
हजार होला है जुत्ताहरू, स्पोर्ट राम्रो छ,
तर त्यतिकै लाएर हिँड्नु त ठिकै छ नि, यस्तो त ठिकै छैन र?
ठिक छ। गरौँ होला नि यसको त गट हल्कै छ यार।
खासै गर्नु छैन यार। यी मानौन् यो कि ह्यान्डकुप चल्छ के चल्छ यहाँ?
अँ ह्यान्डको
ह्यान्डकुप अनि कागज थिए।
ए
खर्च
ल जुत्ता किन्यो भने त कति गरे?
यी मानव 2000,
20,000को, 20,000को जुत्ता किन्यो, नेपाली 2,000।
नेपाली 2000। केही हुँदैन, तर यस्तोमा सेतो भएको चाहिँ हुनुपर्थ्यो, मलाई त त्यस्तो मन पर्थ्यो।
ठिक छ ठिक छ। सेतो भएको अरे, सेतो भएको छ त यतातिर। सेतो
छैन क्या त्यो साइज चाहिँ।
पैसा काट्यो बाजेले, पैसा काटिसक्यो।
पैसा काटेर
पैसा पनि कहाँ भित्ता झुन्डो रहेछ नि त।
ए खान्छ नि त।
पैसा भित्ता झुन्डो रहेछ नि त। ल यतातिर फुलहरू छ, यतातिर फुलहरू छ है, टक्क फुलहरू टक्क। आमामा के साह्रो राम्रो, कति राम्रो राम्रो फुलहरू है, हेर न। रोज पनि रहेछ दामी।
माछा यता पर हुन्छ यार, सानो खालको मिर्ची माछा।
ए यहाँ रहेछ त नि है।
त्यो बिउहरू त कति पाउँछ पाउँछ यहाँ उता। के धनियाँको लागि धनियाँ छ माथि
के को बिउ छ यसो धनियाँ त रोपिसक्यो।
यहाँ छ क्या माथि हेर्नु न, मिर्चीहरू मिक्रानी
यो मिठो हुन्छ र
त्यो यसको माछा हो कि अस्ति हाम्रो ल्याउँथ्यो नि।
शङ्ख पनि छ त यार। यो चल्दो रहेछ त यार,
गङ्गट हेर्नु नि,
यो चल्दो रहेछ त है,
अँ गङ्गट हेर्नु नि, गङ्गट यो सबै चलिरहेछ नि त नि।
यो चल्दो रहेछ त एकदम। अक्टोबस चलिरहेको छ नि
यो पनि सबै चलेछ नि त नि।
गाउँबाट जिउँदो।
अँ पानी यस्तो चलाएर छ अनि यो अन्त अनि
छैन छैन, के छ कटुसहरू, बदामहरू कति महँगो महँगो, 5,000 रे बदामलाई।
कटुस बदाम
आमा यति भाँडालाई 5,000 के साह्रो महँगो। फर्सीको बिहा
फर्सीको बिहा हेर्नु न कस्तो खानु त हो, त्यस्तै खानुपर्ने हो नि त फर्सीको बिहा।
च्याउ। फेरि फर्क्यौँ हामी, उतापट्टि पारिपट्टि जान्छौँ। पारिपट्टि के के छ थाहा छैन। एकछिनपछि स्पिकर पनि राखेको यहाँनिर चस्माहरू। साह्रै रमाइलो छ, जे होस् रमाइलो छ बजारहरू। सर टक्क लगाएर खानेकुराहरू छ यहाँ, मासुहरू टक्क टक्क, बुटहरू यस्तो माछा आमामा के साह्रो
족발입니다. 보시고 가세요.
चोकपाल चोकपाल। ए पढ्ने लुगाहरू के यस्तो यो लुगा मियखुक
मियक होला, मियक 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 होइन कि मियक क्या त खुब
मियक खुक त बनाएको खुक है। आ नजानेर यार, नजान्नु केही छैन।
मियक
ल ठिक छ। तरुलहरू कि है, दालहरू सिलामहरू आमा के के हो यस्तो सरर छ। यति हो बजार, उतासम्म रहेछ। ल त्यो बजारमा आएको सर र होइन, कस्तो लाग्यो बजार? के के किन्नुभयो त? जुत्ता मात्रै हो?
जुत्ता मात्रै किनेको छु मैले।
किन त नि अरू नकिन्ने?
अरू अब
एकछिनपछि किन्ने? नकिन्ने? पुग्यो?
पुग्यो होला हौ।
भुजाहरू किन्ने? चटपटी बनाएर खाने हो?
भुजिया चटपटे।
खोइ ठुलो मुरी त खोइ ठुलो त,
यो मुरै अर्कै खालको नि, नेपाल जस्तो होइन, यो त बिलिने मुरै हो।
चक्कहरू पनि पाउने यस्तै है
नानीहरूले खान्छ लास्टै आउने।
बिस्कुटहरू।
ए छ क्या कुखुरा हेर्न आउनु।
आमामा टेबल कति राम्रो है, फुलको बिउहरू रहेछ।
ए हाँस कुकुर हेर्नु न सबैले।
ए आमा कुखुरा पनि खरा पनि बेच्दो रहेछ क्या हो?
ए खरा यो
कति राम्रो खरा है आमामा।
भाल हेर्नु न कस्तो दामी छ।
ल यो त लोकल भाले जस्तो त यार, तपाईँलाई अस्ति लगाइयो र
तर महँगो अस्ति लाग्यो, तर ठुलो बडो लाग्यो छैन।
어머, 얘는 무슨 닭이 이렇게 이뻐?
खरा पनि रहेछ है,
हाँसको बच्चा नि
यस्तो राम्रो क्युट हुन्छ त है।
यो पनि हो नि त।
त्यो चाहिँ हाम्रो नेपालतिर सेतो कुखुरा, कालो कुखुरा। आमा गर्मीले हाउडा।
यो कुखुरा अर्को, यो त कुखुरा होइन होला यार।
यो खै अहिलेसम्म फर्स्ट टाइम देखेको
अँ सानो लामो लामो घाँटी छ नि त, कुखुरा होइन नि,
बकुल्ला हो त। ल सकियो।
तिख्रा जस्तो छ त नि।
बजार सानो थियो, छोटो थियो, राम्रो थियो। त्यसपछि हामी मार्टमा जान्छौँ होइन? मार्टमा जाने हो नि त,
माछा जान्छ होला, त्यहाँदेखि घर जान्छ होला।
त्यसपछि घर जान्छौँ होला, गर्मी भयो। ल पुग्यो होला हामीलाई, एकछिन मार्ट हुन्छ, मार्टपछि सिधै ट्याक्सी बोलाएर हामी घर जान्छौँ। त्यहाँ चाहिँ कति ठुल्ठुलो रहेछ यार, यो राम्रो थियो, ठुलो रहेछ क्या।
ए यो त रातो खालको रहेछ नि त फेरि।
अँ ठुलो रहेछ क्या, प्याज लाग्यो
मोटेले प्याज किनिदिने, रातो किनिदिँदैन, यस्तै हो,
रातो कि।
रातो किनिदिँदैन।
यहाँ त महँगो रहेछ त यहाँ खरबुजा त होइन त, महँगो रहेछ 33,900।
खरबुजा
आमामामा, अनि 3,000 एउटा खरबुजालाई 3,000 परिसक्यो भने कसले खान्छ त नि?
अनि यो त भित्र हुने त भित्रै हो नि। तपाईँ यहाँ भन्नु मेलोन हेर्नु आउनु न, मेलोन यस्तो डर लाग्यो मेलोन।
मेलनभन्दा योभन्दा खरबुजा मेलन के अरे मेलन
यति यति दुईवटा नस्पतिलाई लगभग नेपाली 900 800 भनौँ न, यसलाई 2000 नेपाली, यति 5
700 800 रुपियाँ, पाँचवटालाई 2,000, 1800 900, 1890।
यहाँ हेर्नु, एउटा मेलोनै 24,000 छ, एउटा मेलोनै 24,000 छ, यसको 25,000 छ।
पाइनएप्पल आमा महँगो रहेछ त 1000। यो कति?
यो लास्टै महँगो हुन्छ नि,
8,900।
8,000 महँगो छ।
यो ड्रागन फ्रुट
ड्रागन 4,000 4500 भनौँ न। मैले उयो खोजेको खासमा अनार छैन रहेछ।
4500 रुपियाँ। अनारलाई के भन्छ?
अनारलाई खै के भन्छ हौ,
स्ट्रबेरी 13,900। रेट हेर्नै आउने त नि होइन? यो के हो फेरि यो कटहर जस्तो?
किवी चाहिँ कति रहेछ किवी?
आँप हेर्नु न, आँप कोरियामा आँप यस्तो महँगो, तर यहाँ सस्तो छ त, 3,900 आँप त।
यो चाहिँ होला नि, यो त महँगो होला नि त।
आमामा एउटा आँपलाई 700, 7,900। केरा आमामा कोरियाको रेट त अनि कहाँ खान सकिन्छ त? साग चाहिँ लानु पर्ला हौ, सागसब्जीतिर फोकस छ कि म आजकल।
कस्तो साग लानुहुन्छ त लानु?
यो चाहिँ लान्छु।
के अरे सिकुम्ची,
यो के भन्छ यसलाई?
त्यो सिकुम्ची त हो नि।
यो मिठो हुँदो रहेछ क्या, यो अलिक मिठो हुने क्या यो चाहिँ।
अँ मिठो हुन्छ, यसको पानी धेर आउँछ। यो अलगारी हो क्या।
दुइटा हाल्नु पऱ्यो।
यस्तोमा हामीले कति गरेको एउटा केही त खाने थिएन हामी के।
आलु पनि छैन जस्तो लाग्छ।
तपाईँहरू तरकारी लेख्दाखेरि त उयो नलेख्नु क्या, आलु सालु लेख्नु नि,
समात्नु त, समात्नु,
उयो किनेर कामै छैन नि।
आलु हाल्नु पऱ्यो।
तपाईँहरूले अस्ति तपाईँले मासु मगाउनु भयो,
मगाएर
मासु नि अर्कैको दिन्छ।
आलु के साह्रो हो, एउटा हाल्नु सक्छु यार। आलु हाल्ने तरिका छैन यहाँ,
आलु
चाँडो हाल्नु पुग्छ होला हौ।
1 केजी भइसक्यो तपाईँको त्यो, यहाँ राखिदिनु नि उपर। ट्याक्क खोकुमा यसलाई के भन्छ अरे, थाङ्गुन हो बाब।
यो भयो
कति आयो? $5 कति पऱ्यो?
यसलाई $5 500 पऱ्यो।
$5 नेपाली 500 नै पऱ्यो।
भयो। ए अदुवा पनि छैन कि यार,
अन्त
अदुवा लानु हाल्छु, अझ कति पर्दैन ल।
अझ त यहीँ देखेको छ त नि, 100को 800 भनेपछि यो केजीको चाहिँ 8,900 रहेछ। ल
हाल्छ
हुक सेङ्गाङ सेङ्गाङ। त्यो यति हाल्नुपर्छ जस्तो भइहाल्छ नि त नि।
हेर्नु लाग्यो रहेछ त। खोकोमा खानु मन लागेको थियो, खोकोमा
प्याज प्याज मितिनीहरूले त अस्ति खुकुमहरू मगाउनु भएछ क्या, तपाईँहरू पनि त्यस्तै मगाउनु नि।
के सम्झिरहेको थिएँ, के बिर्सियो।
यहाँ हेर्नु आउनु, यहाँ मासु त नि, यहाँ त नि यस्तो यो के को मासु हो, यो के को हो हेर्नु न, 13,000, यहाँ हेर्नु 17,000
यो त अक्टोपस हो नि,
के
त्यो सब मासु कति महँगो महँगो, 1700।
मिक्राजी।
अब के लाने के
यसले अगाडि पछाडि खिचेको हुन्छ हो,
होइन, अगाडि मात्रै हो, त्यस्तो गर्ने पछाडि।
तपाईँपट्टि मात्रै खिचिरहेछ यसले,
तपाईँबाट के थियो
होइन पर्दैन।
भइहाल्छ होला। दही कहिले ल्याएको छैन, डेट कहिलेसम्म?
त्यही त हो नि, दही त
28सम्म खाने हेर्नु होला।
भइहाल्छ नि, त्यही फ्रिजमा राखेपछि केही हुन्न
त्यति नै होला। ल ब्रेड हाल्छु ल।
हिँड्नु त तपाईँ।
तपाईँ नकिने केही नकिने
म केही नकिने, सबै छँदैछ अनि स्याउहरू सबै छ अनि बिस्कुटहरू सबै अस्ति भर्खर त लगेको, यिनीहरू नै हो।
तपाईँ अस्ति ब्रेड के हो? ब्रेड कहिलेसम्म हुन्छ? पछिसम्म रहेछ, पछिसम्म रहेछ, पछिसम्म खाइदिनु हुन्छ होला नि।
ए
मिठो कति हुन्छ? यो हुन्छ मिठो कि एउटै हो?
त्यो अलिकति महँगो हो, त्यो मिठै हुन्छ त्यो पनि।
यो महँगो 20 रुपियाँ महँगो त नि त।
त्यो कि त यो लान्थ्यौँ हामी चाहिँ, उस्तै हो क्या, यही लानु न, यही लानु, यही मिल्छ क्या धेरै त।
150 होला नि यसको फेरि।
लु भयो।
계산했어요. 봉투 드릴까요?
네, फङ्सु आना
फङको क्यासै दिन्छ होला नि, क्यास
क्यास भन्दा नि डलरमा आउँछ, कार्डै दिएको भए राम्रो हुन्थ्यो नि। डलर आउँछ नि उसमा त फिर्ता।
हो र? के ऊ आउँछ फेरि? पोइन्ट
पोइन्ट पनि आउँथ्यो
पोइन्ट कसरी बनाउने हो?
हो र।
बनाउनु पर्ने हो।
तपाईँको यसो कार्ड छ भने त पोइन्ट बनाउनु पर्ने त। 23,000। हानारो माठ, हानारो माठ डलर आउँछ, कति डलर? डलर पनि छोड्दै नै हुन्छ, म त त्यो कहिले लानु।
लर कति जम्मा गर्ने
ताङ
आउने
यता
कस्ता आयो पिस्ता।
चिनी, यो पनि चिनी हो, त्यो पनि आइसक्रिम।
लुगाहरू पनि राम्रो रहेछ नि त, राम्रो लुगाहरू रहेछ हौ।
दामी छ नि।
यहीँ पाउने रहेछ यिनीहरू त है।
हानारो माठमा अब हामी बाहिर निस्क्यौँ।
ल फाइनली सामानहरू पनि किन्यो है।
फाइनल्ली सामान चाहिँ किन्यौँ एक एक झोला।
खाइदिनु त्यो पनि म
पर्दैन। सामान किनेर बाहिर आएको, बाफ्रे हुप्पै छ त नि।
बिरामी मान्छेले भ्लग बनाउँदैछ होइन।
यता जाउँ यता।
जाउँला नि। ल घडीमा पनि ठ्याक्कै 11 बज्यो, हामी आएको ठ्याक्कै 1 घन्टा भएछ त,
धेरै भयो होला नि कहाँ।
1 घन्टा मात्रै भयो क्या। 10 बजी आयो कि हामी,
अनि
10 अलिक बजी चाँडै होला। त्यही हो, सामान खासै केही किनेन, थोरै सामान किन्यो। बाहिर चाहिँ हेऱ्यो होइन, बाहिर हेऱ्यो, बाहिर चाहिँ खासै किन्न लायक सामान केही पनि थिएन। देखाउनु बाहिर देख्न के अरे किन्न लायक सामान केही पनि थिएन, बाहिर चाहिँ केही किनेनौँ हामीले।
मासुहरू हो,
उहाँले बाहिर चाहिँ जुत्ता किन्नुभयो, त्यही पनि यसो हिँड्नलाई
मासु चाहिँ सबभन्दा धेरै चाहिँ बाहिर मासु है।
चाहिँ खास जुत्ता किन्नुभयो।
यताउति यसो हिँड्नलाई मात्रै खासै त्यो लाउनु बाहिर जाने लाउनु त हामी छुट्टै लुगा जुत्ता किनिहाल्छ। यसो हिँड्न दौडिनलाई चाहिँ रनिङ सुज किनेको, त्यही पनि बाहिर। यो सामान किने मार्टमा। अब ट्याक्सी अलरेडी छँदैछ, ट्याक्सी पर्खेर बसिरहेको छ। टक्क ट्याक्सीमा अब जाने हो, त्यसपछि सकियो। अघि हिँडेर आइयो, अब ट्याक्सीमा सरर घर जान्छौँ होला। यति भन्दै आजको भिडियो यही नै अन्त्य गर्न चाहन्छु।
अब हामी ट्याक्सीमा चढ्छौँ,
हस् त, धन्यवाद। ल अब हामी ट्याक्सी चढ्छौँ, पहिला बिरामीलाई चढाउनु पऱ्यो।
ट्याक्सीमा चढ्छौँ।
ल ल हिँड्नु।
안녕하세요.
안녕하세요.
예. 닭콩리 정문 조산입니다.
어?
닭콩리 정문 조산. 네.
한국말 잘해. सब भन्नुपर्छ?
कतिले 정문 조산 मात्रै भन्ने बुझ्दैन, 닭콩리 भन्नुपर्छ भयो।
त्यस्तो नि भन्नुपर्छ? छङ वान हो कि छङ वान हो?
छङ वान वान वान।
वान। यस्तो यस्तो भन्नुपर्ने रहेछ, हामीलाई थाहै छैन। गाह्रो छ नि, हिँडेर आएको साह्रै गाह्रो भयो। अहिले चाहिँ अब टक्क बसेर आनन्द तालले जाइन्छ।
ऊ 250।
यसो नि सबै ठाउँ सेल लाग्दैछ है आज। ठ्याक्कै कति हिँडेछ आज? 5619 स्टेप, 3.5 किलोमिटर हिँडेछ आज। थोरै हिँड्यो, धेरै हिँड्यो त त्यति धेरै त होइन, त्यही पनि धेरै हो। सधैँ यसरी हिँड्यो भने त ज्यान पनि
बजार पुग्नु नै 2.5 किलोमिटर होइन?
हो त। 21 मिनट भएछ।